सोनम भाइ यसरी पुगे आमालाई भेट्न, आमालाई उपहार लिएर। दर्शकबिन यो हेर्नु जस्ताको तस्तै छोटो क्लिप।
को आएको? म त चिनिसकेन त नि, मेरो छोरा।
जय मसीह।
जय मसीह।
जय मसीह भन्नुहुँदैछ तपाईँले।
अनि के कसरी आएको नि?
गोरो भएको रहेछ त।
यो कसको यो?
यो दिदीको।
मेरो।
अनि यो हेर्नु मम्मी, मैले गरेको यो चाहिँ भरे खोलेर हेर्नु ल।
ल।
यो चाहिँ तपाईँको कान्छो छोराले तपाईँको लागि ल्याइदिएको।
आमेन।
मेरो देशको लागि रहेको थियो, तर मैले चाहिँ छुट्टी मागेर तपाईँलाई भेट्न आएको क्या।
आमेन।
यो चाहिँ भरे लगिएर हेर्नु ल, म यो ब्याग राख्छु।
तैँले के ल्याइदिस्?
यो मम्मीको लागि विशेष गरी राम्रो उपहार। यत्रो वर्षमा हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो है। हेर्नु दिदी, यो चाहिँ मैले कसरी किनेको थाहा छ?
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवा रो टाँसिडेले झोरले जोजोलोपा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्ण मेरो कटुवाल शिशिर भ्लग च्यानलमा जोडिनुभएका सबैलाई एकमुष्ट स्वागत गर्दै आज पनि म उपस्थित भइसकेको छु। तपाईँहरूले देख्नुभयो कि सोनम भाइले आफ्नो आमालाई उपहार लिएर चाहिँ यसरी चाहिँ उनी गइराखेका छन् भेट्नको लागि। दर्शकबिन लामो समयपछि चाहिँ आफ्नो आमालाई भेट्न जाँदाखेरिको यो दृश्य हेर्नुहोस् त। बिचरा सोनाम भाइले खाइ नखाइ मैले चाहिँ खाजा खान दिएको पैसाले चाहिँ आमालाई मैले गिफ्ट किनेर मैले राखेको, भरे मात्रै खोलेर हेर्नु होला है भन्दै बिचरा सोनाम भाइले यसरी गिफ्ट दिइराखेका छन् आफ्नो आमालाई। दर्शकबिन बिचरा सानैदेखि तपाईँले पालन पोषण गर्नुभयो होइन, हामीलाई चाहिँ हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, यत्रो यत्रो बनाउनु भयो भन्दै यसरी भेट्न गएका छन्। हेर्नुहोस् त कति ज्ञानी, कति बुद्धिमानी भाइ बिचरा सानो भाइ। त्यस्तै गरी हाम्रो समीर भाइ पनि एकदमै बुद्धिमानी ज्ञानी नै छन्, तर पनि अहिले हेर्नुहोस् त यो दृश्य देख्दाखेरि कसको मन नछोला। हेर्नुहोस् त दर्शकबिन, आफ्नो घरमा आफ्नो जन्म दिने आमाभन्दा पनि प्यारो गरेर चाहिँ उनी आफ्नो आमालाई, कर्म दिने आमालाई भेट्न पुगेका छन् कि मोरङमा पुगेका छन् लमजुङदेखि। अहिले उनको चाहिँ स्कुल छुट्टी भइसकेपछि लमजुङदेखि मोरङ चाहिँ आफ्नो आमा घर भनेर अब उनी सानैदेखि हुर्केको बढेको ठाउँ, आफ्नो गाउँ जस्तै होइन, जन्म घर जस्तै ठाउँमा चाहिँ उनी यसरी पुग्दाखेरिको यो दृश्य, आमा पनि यति धेरै खुसी हुनुभएको छ कि यति धेरै खुसी हुनुभएको छ समीर सोनाम भाइलाई देख्दाखेरि होइन, भेट्दाखेरि यति धेरै खुसी हुनुभयो कि को आएछ हेर्नुहोस् त, मै कति ज्ञानी, कति धेरै ज्ञानी बाबा तिमी भन्दै उहाँले आशीर्वाद दिनुभयो। उहाँले भाइले चाहिँ यो भरे खोल्नु है, मैले तपाईँलाई खाजा खान दिएको पैसाले चाहिँ मैले किनेर समीर र सोनाम हामी दाजुभाइले नै किनेर मैले तपाईँलाई यो गिफ्ट ल्याइदिएको हो, यो भरे खोलेर हेर्नु होला भन्दै यसरी यति मजाले गिफ्ट दिएका छन्। हेर्नुहोस् त यो गिफ्ट, यो आमाको एउटा ममता, एउटा माया, यो माया होइन, सद्भाव, एउटा यो उहाँ आमाको शिर कति उच्च रह्यो हेर्नु त, उहाँ आमाको शिर राखे हेर्नुहोस्, जाँदा जाँदै सुरुमै जय मसीह नमस्कार भन्दै भने उनले। हेर्नुहोस् यो यस्तो संस्कार भनेको यो हो नि त, संस्कार भनेको यो सबैले दर्शक पनि हामी सम्पूर्ण हाम्रो बालबालिकाहरू होइन, हाम्रो घरमा जोसुकैले पनि आफ्नो नानी बाबुहरूलाई संस्कार सिकाउन एकदम जरुरी छ। अब यी नानी बाबुले हेर्नु त न कसैको साथमा छन्, न कसैको ठुला बडाको, कसैको आफ्नो फ्यामिलीको न कोही साथमा छन्, न केही छन्। त्यति साथमा नहुँदा नहुँदै पनि आफू एक्लो हुँदा हुँदै पनि होइन, यति धेरै यस्तो मजाले चाहिँ आफ्नो आमालाई होइन कसरी कसलाई चाहिँ नमस्कार गर्नुपर्ने, कसलाई मान्नुपर्ने, कसलाई नमान्नुपर्ने, बोलीचाली कस्तो छ हेर्नुहोस् त। यो हो नि त तरिका, यो हो नि त एउटा उनले सिक्नुपर्ने कुरा। एउटा यो एकदमै ठुलो हाम्रो नेपालमा हामी नेपाली भइकन चाहिँ हाम्रो संस्कार चाहिँ एकदमै सिक्नु अत्यन्तै जरुरी छ। यी भाइको, यी सोनाम भाइले यसरी यो दृश्य देख्दाखेरि, भाइ हजुरआमाको दिदीको यो दृश्य देख्दाखेरि अत्यन्तै खुसीको कुरा हो। अत्यन्तै सबैलाई यो चाहिँ यो म्यासेज जाओस्, यो एउटा उदाहरण हो यो होइन, एकदमै उदाहरणको यो चाहिँ देख्दाखेरि नै तपाईँ हामी सबैले सिक्न जरुरी छ। हेर्नुहोस् यो कुरो चाहिँ अत्यन्तै अत्यन्तै सिक्न जरुरी छ। बिचरा भाइ लामो समयपछि, धेरै समयपछि चाहिँ लगभग लगभग लमजुङ गइकन अहिलेसम्म उनी बिचरा आमालाई भेट्न पुगेको थिएनन् होला जहाँसम्म लाग्छ मलाई। किनभने आमा भनेको एउटा धरती माता हो होइन, धरती माता। किनभने हामी सबैको आमा भन्ने बित्तिकै एउटा हाम्रो एउटा यस्तो शब्द हो कि यति धेरै हामीले चाहिँ आमाको बारेमा होइन, आमालाई आमा बुवा भनेको हामीले कहिले पनि पाउँदैनौँ। हेर्नुहोस् अरू थोक सब थोक पाइन्छ होइन, किन्दाखेरि जे कुरा पनि पाइन्छ, तर आमा बुवा हामी पाउन सक्दैनौँ। त्यस्तै गरी अहिले हाम्रो सोनाम र समीर भाइले पनि हाम्रो आमा बुवा चाहिँ, आफ्नो आमा बुवा चाहिँ गुमाइसकेपछि न आमाले हेर्नुहुन्छ, जन्म दिने आमाले नहेर्नुहुन्छ, न बाउले जन्म दिने बाउले हेर्नुहुन्छ, तर उहाँहरूले नहेरे तापनि सुनिता बहिनी दिदी र उहाँको आमा हेर्नु त, कर्म दिने आमा हो नि त, सानैदेखि हुर्काएको बढाएको होइन, यस्तो हो नि त। यति धेरै मिजासिलो, यति धेरै नम्र स्वभावको उहाँ आमा पनि अत्यन्तै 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 मिजासिलो हुनुहुँदो रहेछ, एकदमै नम्र हुनुहुँदो रहेछ। माया ममता यसरी आफ्नो छोरालाई, छोरा भनौँ न, अब त्यहीँ हुर्काई बढाइसकेपछि त बिचरा सोनाम भाइले पनि यति धेरै माया गरेर भन्नुभएको छ कि तपाईँले हामीलाई हुर्काउनु भयो, बढाउनु भयो आमा, तपाईँको लागि मैले यो उपहार लिएर आएको, मैले खाजा खाने पैसा स्कुलमा मैले खाजा खाने पैसा लिएर जाँदाखेरि मैले यो जोगाएर बचाएर चाहिँ तपाईँको लागि मैले चाहिँ लिएर आएको यो उपहार अहिले एकछिनबाट खोल्नु होला भन्दा त आमाको मन कस्तो भयो होला हेर्नु त। उहाँ कति उहाँले चाहिँ गर्व महसुस गर्नुभयो होला कि मैले यस्तो अरूको छोराछोरीलाई पनि अडपेर ल्याएर मैले चाहिँ हुर्काएँ बढाएँ, मेरो संस्कार सिकाएँ, मेरो संस्कारमा यिनी अहिले यत्रो यस्तो भएछन्, यस्तो भएछन्, यसरी संस्कार सिकेँ भनेर उहाँ आमालाई कति गर्व भयो होला, कति गर्व महसुस भयो होला। दर्शकबिन, तपाईँ हामी पनि यसरी नै होइन, कोही कसैले हामीलाई पनि नराम्रो बाटोमा लग्यो भने, नराम्रो बाटोमा सिकायो भने हामी त्यही सिक्ने हो। सानैदेखि जसले चाहिँ तपाईँको जसले जसलाई जसरी सिकाएको छ त्यही नै सिक्ने हो क्या सबैले। र यो भाइले हेर्नुहोस् त, यस्तो संस्कार सिकेछन् कि यस्तो संस्कार सिकेछन्। यो संस्कार भनेको हेर्नुहोस्, हामी नेपालीको, हामी सम्पूर्ण दाजुभाइहरूको चाहिँ एकदमै यो चाहिँ सबैले हेर्दाखेरि देख्दाखेरि पनि होइन अत्यन्तै यो आमा र यो छोराको माया ममता यसै गरी सधैँभरि रहिराखोस्। यो माया ममता भन्ने कुरो हेर्नुहोस्, कसैको आँखा नलागोस्, कसैको नजर नलागोस्। दिदीको माया, आमाको माया सधैँभरि यसरी पाइराखुन् भाइहरूले। भाइहरूको पनि एउटा माया ममता यसै गरी आमा र उहाँ दिदीलाई यसै गरी माया ममता सधैँभरि रहिराखोस्। यो नै एकदमै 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 उहाँहरूको लागि अत्यन्तै राम्रो हुनेछ पछि भविष्यको लागि होइन। बिचरा भाइहरूलाई मेहनत गराएर, परिश्रम गराएर इमान्दार तरिकाले पछि ठुलो मान्छे बनाउनु छ, पढाउनु छ होइन। अहिलेसम्म यसरी हेरविचार गरिराख्नु भएको छ आमाले, दिदीले, सबैजनाले। यो दृश्य हो मोरङको, मोरङमा उहाँ सुनिता बहिनीको घर, उहाँ आमाको घरमा यो हाम्रो सोनाम भाइ पुग्दाको दृश्य हो यो। हेर्नुहोस्, यति धेरै खुसी, यति धेरै माया, बिचरा भाइलाई आफ्नै घर आए जस्तो महसुस भएको छ। बिचरा सोनाम भाइलाई आफ्नो घर त किन आए जस्तो महसुस नहोस्, बिचरा सानै घरमा सानैदेखि हुर्केका बढेका, त्यहीँ खेलेका, त्यहीँनिर डुलेका बिचरा सोनाम भाइ अहिले आएर त्यहाँनिर यति धेरै खुसी भएका छन्, यति धेरै रमाइलो मानेका छन्। आफ्नो हजुरआमा आमालाई भेट्दाखेरिको यो दृश्यको यति धेरै खुसी, यति धेरै ह्याप्पी भएका छन्। यो मोमेन्ट यस्तै रहिराखोस्, उहाँहरूको माया प्रेम सद्भाव होइन सधैँभरि आमाले पनि यसरी नै माया गरिराख्नुहोस्, भाइ र छोरा सानो भाइले पनि यसरी नै माया गरिराख्नुहोस्। पछि भविष्यको पाल्ने पालन पोषण गर्ने नै सायद नै सोनाम र समीर भाइ हुनुहुनेछ, किनभने उहाँहरूको सायद अरू दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्छ जस्तो लागेन सुनिता बहिनीको। त्यो कारणले गर्दाखेरि पछि भविष्यमा पनि यसरी नै उहाँहरूले नै सायद हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ सोनाम समीर भाइले। यो दृश्य तपाईँले देख्नुभयो दर्शकबिन, तपाईँहरूले यदि यो मेरो भिडियो मन परेमा यो मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। See you next vlog.